मोहनलाल राई हुनुहुन्छ र यो पहिलाको घरको अवस्था यस्तो छ र आज यो घर नयाँ निर्माण हुन गइरहेको छ।
धन्यवाद।
अन्जिता म्याडमलाई, अन्जिता म्याडम।
अन्जिता म्याडमलाई धन्यवाद।
नमस्कार, स्वागत छ नर्थ इस्ट वेब सर्चमा। दर्शकवृन्द, अहिले हामी लुन्चोक कमेरे जिपियु मल्लीमा छौँ र हजुरहरूलाई जानकारी गराउन चाहन्छु कि यहाँनिर एउटा वृद्ध व्यक्तिको लागि यहाँको साउथ डिस्ट्रिक्टको मुख्यमन्त्रीको अतिरिक्त राजनैतिक सचिव अन्जिता रजलिम र यहाँनिर स्कर्पियन एनजिओ हुनुहुन्छ, उहाँहरूले यहाँ एकजना वृद्ध व्यक्तिको लागि घर बनाइदिनु भएको छ। र आउनुहोस्, हामी यो कसरी उहाँहरूले यो काम गर्नुभयो, के के कस्तो च्यालेन्जेसहरू थियो, यो सम्पूर्णको विवरण हामी उहाँबाट नै सुन्नेछौँ। र मेरो सामुमा यहाँनिर अन्जिता रेजलिमज्यू हुनुहुन्छ, आउनुहोस् हामी उहाँसँग कुराकानी गर्नेछौँ। सो म्याम, स्वागत छ तपाईँलाई नर्थ इस्ट वेब सर्चमा।
Thank you so much.
म पहिलो प्रश्न चाहिँ हजुरलाई त्यही गर्न चाहन्छु है। पहिला एउटा जमाना थियो जब तपाईँ पत्रकारिताको फिल्डमा हुनुहुन्थ्यो होइन, अनि तपाईँले यस्तो कुराहरूलाई उजागर गर्नुहुन्थ्यो कि सरकारले कता कता कामहरू नगरेको होइन, यस्तो यस्तो घरहरू बनिएको छैन, प्रब्लमहरू। र अहिले तपाईँ त्यो जग्गामा हुनुहुन्छ, तपाईँले धेरै कामहरू गरेर आउनुहुँदैछ, धेरैवटा घरहरू बनाइसक्नुभयो होइन, तपाईँलाई कस्तो महसुस हुन्छ यसमा चाहिँ?
फर्स्ट अफ अल त तपाईँहरू सम्पूर्णलाई, जति पनि मिडियाहरू आउनुभएको छ आज, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि तपाईँको जुन चाहिँ क्वेसन छ, आजको दिनमा सरकारको पक्षबाट हामी छौँ। सरकारले धेरैवटा यस्तो जग्गामा अहिले काम गरिराख्नु भएको छ है, जुन चाहिँ पहिलाको समयमा थिएन। अहिले सिक्किम गरिब आवास योजनाको पनि प्लानहरू तपाईँहरूले धेरै ठाउँमा देखिराख्नु भएको छ। अनि अहिले सिक्किममा यस्तो डरलाग्दो प्रकारले बेघर भएर बस्नुहुने महानुभावहरू धेरै हुनुहुन्छ। अनि यो कुरालाई ध्यानमा राखेर सरकारले धेरै मात्रामा सिक्किम गरिब आवास योजना पनि तयारी पार्नुभयो। तर यहाँदेखि पनि वञ्चित धेरै मानिसहरू हुनुहुन्छ। अनि जसको है एकदमै अनिवार्य छ यस्तो बर्खे झरीमा जुन चाहिँ भल पहिरोदेखि पनि उनीहरू पीडित हुनुहुन्छ, उहाँहरूलाई पनि केही न केही अब हामीले एउटा छानो दिन सक्यो भने राम्रो भन्ने हाम्रो सोच थियो। अनि त्यही अनुरूप आजको यो घर निर्माण भएको छ। अनि जहाँसम्म पत्रकारिताको त्यति बेला मैले एउटा है धेरैवटा मानिसहरूको यसरी इन्टरभ्यूहरू लिने गर्थेँ, त्यो समयमा पनि उहाँहरूको धेरैवटा घर बनिएको थियो। तर आजको दिनमा त हामी स्वयं सरकारमा छौँ, अझै झन् त्योभन्दा दोबर्ती है ट्रिपल वेमा हामीले बनाइराखेका छौँ।
यसलाई अलिकति राजनीतिक वेमा नहेरौँ, किनभने अघि तपाईँले आफ्नो सम्भाषणमा पनि भन्नुहुँदै थियो होइन कि तपाईँको जुन चाहिँ तेल खर्च हुन्छ त्यसबाट नै तपाईँले यो गर्नुभएको भनेर भन्नुहुँदै थियो। त्यो अलिकति मजाले क्लियर गरिदिनुहोस् न, कस्तो पाराले तपाईँले घर बनाउनु भयो भनेर।
जस्तो प्रकारले अहिले कोभिडको महामारी जुन चाहिँ चलेको छ, वैश्विक महामारीले एउटा सताएको बेलामा यस भेगबाट पनि एउटा उहाँहरूले भन्नुभएको थियो कि हामीलाई पनि अलिकति राहत ल्याइदिनु भयो भने राम्रो हुन्थ्यो होला भनेर जुन चाहिँ बेला उहाँहरूले एउटा भन्नुभएको थियो हामीलाई, त्यो हामीले त्यो कुरालाई ध्यानमा राखेर एकपल्ट हामीले हुन्छ त्यसो भए भनेर अफिसबाट एकदमै चाँडो निक्लेर अनि म अनि मेरो सम्पूर्ण टिम यो भेगमा पसेको थियौँ रासन वितरणको निम्ति। अनि यस्तो यस्तो महानुभावहरू उहाँहरूले सेलेक्ट गरेर राख्नु भएको थियो, साँच्ची नै निडी थियो क्या उहाँहरूलाई। उहाँहरूको घरमा रासन पुऱ्याउँदाखेरि एकदमै खुसीको आँसुहरू आएको थियो। हुनसक्थ्यो अब हाम्रोमा त्यति बिक्न उहाँहरूलाई धेरै मात्रामा दिने थिएन, तर पनि एकदम कम्तीमा पनि उहाँहरू रमाउनु भएको थियो। त्यही वितरण गर्दै आउँदाखेरि 5 जुनको दिन थियो त्यो समयमा, अनि पानी झरी थियो अनि एकदमै अँध्यारो भइसकेको थियो। यो घरमा आइपुगेका थियौँ हामी। यो घरमा आउँदाखेरि घरको स्थिति यति डरलाग्दो नाजुक थियो, माथिल्लोपट्टिबाट पनि एकदम डङ्गै भत्किएको है, अनि घरमा पनि चुल्हा निभिरहेको। अनि यो समयमा आएर पनि उहाँ चाहिँ धिप्री बत्ती बालेर बस्नुभएको थियो। यसो हेर्दाखेरि एकदम बुढो है, वृद्ध अवस्थामा बाजे बसिराख्नु भएको थियो। अनि त्यो समयलाई हामीले हेर्दाखेरि अहिले पनि एउटा कल्पनामा नि म सपना हो कि भनेर एउटा माइन्डमा स्टक हुन्छ क्या। अनि अहिलेको तपाईँहरूले एउटा सोच्नुहोस् न, अहिलेको समयमा कुनै पनि एउटा पोल्ट्रीको फार्ममा पनि त्यो कुखुरालाई धरी बिजुली बत्ती चाहिन्छ भने उहाँ बिजुली बत्तीदेखि वञ्चित हुनुहुन्थ्यो।
तर अहिलेको समयमा आएर उहाँहरूलाई हामीले त्यो दिन यसो हेरेर सबै कुरालाई निहालेर हेर्दाखेरि यो घर यदि तपाईँहरूको सहयोग छ भने म बनाउन सक्छु भन्ने खालको मैले भनेको थिएँ। किनभने यो कुनै पनि राजनीतिक है दलदेखि पर सारेर हामीले एउटा मानवताको आधारमा उहाँलाई गरेको। यदि राजनीति नै गर्नु हो भने उहाँ त सिङ्गो व्यक्ति हुनुहुन्छ नि त होइन। त्यहाँदेखि हामीले त धेरै भोट आउने जग्गामा हामीले घर बनाइदिन्थ्यौँ होला, तर उहाँ एउटा सिङ्गो व्यक्ति हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि उहाँको घर बनाउने हामीले जुन प्रयास गरेका थियौँ। अनि यहाँनिर स्कर्पियन युनियन भनेर एउटा उहाँहरूको एउटा सङ्गठन छ, त्यो सङ्गठनमा एउटा यङ्स्टरहरू भरिनु भएको छ। त्यो भाइहरूले भन्नुभएको थियो यदि तपाईँले त्यति गरिदिनुहुन्छ भने म्यान पावर हामी जति लाग्छ हामी गर्छौँ भनेर भन्नुभएको थियो। अनि त्यसले गर्दाखेरि यदि म्यान पावर उहाँहरूले दिनुभयो भने त हामी त त्यसै पनि सक्छौँ भन्ने भएर हामीहरू अनि यहाँको गाउँलेमा जति पनि नानाहरू हुनुहुन्छ, यहाँनिर दाजुहरू हुनुहुन्छ, उहाँहरूको सहमतिमा अनि उहाँहरूको एउटा है उहाँहरूले काम गरेको मुताबिकमा यो घर निर्माण भएको छ आजको दिनमा।
हजुर, तपाईँले एकदमै युवा एजमा तपाईँ पोलिटिक्समा पनि आउनुभयो होइन, र योभन्दा युवा हुँदाखेरि तपाईँ पत्रकारिता जगतमा पनि आउनुभयो। तर हामीले जब अन्जिता रेजलिमको जीवनी हेर्छौँ तब हामीले के देख्छ भन्दाखेरि अन्जिता रेजलिमले धेरैवटा सोसल वर्क गरेको छ। सो तपाईँ अहिले पोलिटिक्समा हुनुहुन्छ, सो तपाईँ आफूले आफूलाई एउटा पोलिटिक्समा भए पनि सोसल वर्कहरू हामीले धेरै गरेको पनि देख्छौँ है। सो तपाईँले आफूले आफूलाई एउटा सोसल वर्कर सम्झिनुहुन्छ कि पोलिटिसियन सम्झिनुहुन्छ?
लाइक अब यो ठाउँमा आएर अहिले अब सिक्किम सरकारको एउटा अतिरिक्त राजनैतिक सचिव बनिसकेपछि एउटा फुल्ली मेरो एउटा प्रोफेसनल लाइफ छ जुन चाहिँ एउटा पोलिटिसियन वेमा जान्छ होइन। तर व्यक्तिगत जीवनमा आजको दिनमा अन्जिता रजलिम भनेको त एउटा सिङ्गल एउटा लेडी हो नि त। अनि म मेरो जुन चाहिँ छ मेरो अब जति पनि पेसाहरू यो चाहिँ म समाजसेवाको हिसाबमा हेर्छु। किनभने हामीले हेर्नुहोस् पोलिटिक्स होस् चाहे जुनसुकै फिल्डमा हामी किन नजाउँ, तर हामीले जहाँनिर समाजसेवाको धर्म निभाउँदैनौँ नि त्यो प्रोफेसनल हाम्रो प्रोफेसन एउटा त्यो जिरोमा खस्छ। त्यसले गर्दाखेरि हामीले समाजसेवा गर्ने मौका पाएको छौँ अनि त्यसलाई नै म अगाडि लगाएर समाजसेवाकै भावनाले म अहिले कुदिरहेको छु, गरिरहेको छु।
ओके, सो यो घरकै सन्दर्भमा हेर्नु पर्दाखेरि कुनै पनि काम गर्नु सजिलो चाहिँ छैन, because अब यहीँ यो जग्गाकै कुराकानी गर्नुपर्दाखेरि जब हामी आयौँ बिहान है, तब धेरै बेसी प्रब्लम्सहरू यहाँनिर छ, जस्तै कि बाटोको प्रब्लम भयो र यहाँदेखि आए दिन समाचारहरू आउने गर्छ, धेरै बेसी ल्यान्डस्लाइडहरू भयो, नेचुरल क्यालामिटिजहरूको खबरहरू हाम्रोमा आउने गर्छ है। सो यो घर बनाउँदाखेरि चाहिँ के के कस्तो कस्तो खालको प्रब्लम्सहरू चाहिँ तपाईँले देख्नुभयो, कसरी त्यसलाई ट्याकल गर्नुभयो?
सर्वप्रथम त पहिला सुरुमा चाहिँ के भएको थियो भन्दाखेरि घर बनाउने लु अब हामीले उहाँको स्थिति यस्तो रहेछ घर बनाउने भनेर सोचेका थियौँ। अनि त्यसको बादमा मलाई तपाईँहरूले एकदम उहाँहरूले त भनिहाल्नु भयो हामी एकदमै म्यान पावर हामी गर्छौँ भनेर। त्यसको बादमा तपाईँहरूले र भए पनि एकपल्ट घर भनेको कुरा लरतरमा त हुँदैन है, अनि तपाईँहरूले मलाई सोचेर खबर गरिदिनुहोस् भनेर मैले उहाँहरूलाई छोडेको थिएँ। त्यसको बादमा उहाँहरूलाई कतिजनालाई अब पोलिटिकल भिक्टिम जस्तो भयो, लाइक यस्तो भन्ने उहाँहरू चाहिँ अब राजनीतिक फिल्डमा हुनुहुन्छ, तिमीहरूलाई चाहिँ सबै अब पार्टीको बेसमा हेर्छ, भोलिको दिनमा जति नै घर बनायो भने पनि अरूको नाम आउँदैन, तिमीहरूको नाम आउँदैन भन्ने मान्छेले त्यस्तो खालको हालिदिएको थियो उहाँहरूलाई। अनि त्यसको बादमा चाहिँ हामीले कस्तो भयो भन्दाखेरि मैले टाइम दिएको थिएँ उहाँलाई, कुनै पनि त्यस्तो खालको कुरा हुँदैन, हामीले साँच्ची नै एउटा समाजसेवाकै भावनाले काम गर्ने हो भन्ने खालको कुरा अब प्रायः जसोले त बुझेको थियो, तर त्यो एउटा अब्सटेकल आएको थियो। अन्त त्यसको बादमा आजको दिनमा म यही भन्न चाहन्छु, यो सबैभन्दा सर्वप्रथम श्रेय उहाँहरूलाई जान्छ, उहाँ भाइहरूलाई जान्छ, जो मान्छेले चाहिँ उहाँहरूको है एउटा डेलीको जुन चाहिँ सङ्घर्ष थियो अनि त्यसको मुताबिकमा आज यो घर बनिएको छ। सर्वप्रथम श्रेय उहाँहरूलाई दिन चाहन्छु। अनि त्यो त एउटा हाम्रो सबैभन्दा बेसी अब्सटेकल चाहिँ त्यहाँनिर क्रिएट भएको थियो। बाँकी त सबैजना यति साह्रो आफू आफूमै मोटिभेट भएको छ, उहाँहरूले पनि कुछ गर्छु भनेर बसिराख्नु भएको युथहरू छ, उहाँहरूले अझै धेरै धेरै काम गर्छु भनेर अझै सोचिराख्नु भएको छ। अनि उहाँहरूसँग मिलेर अझै यो भन्दाखेरि नै हामी डबल काम गर्नेवाला छौँ अझै।
ओके, सो फ्युचरको लागि चाहिँ के सोच्नु भएको छ? यसरी नै तपाईँले अरू घरहरू पनि बनाउने या अरू कहाँ कहाँ मद्दतहरू पुऱ्याउनु जग्गामा पुऱ्याउने आफ्नो व्यक्तिगत तर्फबाट भन्ने सोच्नु भएको छ कि छैन?
अभियसली म सोच्छु, किन भन्दाखेरि हामी एउटा यङ्स्टरहरू पोलिटिक्समा छौँ। आज पोलिटिक्स यस्तो खालको प्लेटफर्ममा हामीले पाउन सक्षम भएका छौँ, जहाँबाट चाहिँ अब अहिलेको स्थितिलाई हेर्नु पर्दाखेरि हामीलाई न परिवार पाल्नुपर्ने छ है, न अब आफ्नो नानीहरू छ उनीहरूलाई स्कुल पठाउनुपर्छ भन्ने त्यस्तो छैन। हामी भनेको एउटा यङ्स्टरहरू पोलिटिक्समा निक्लिनु चाहिँ यति नै राम्रो रहेछ, हामीले 100% फोकस गर्नु सक्दो रहेछौँ भन्ने कुरा चाहिँ मलाई एकदमै लागेको छ। किन भन्दा अब आउने बाँकीको जति पनि स्थितिहरू छ अनि त्यो पनि अब यहाँनिर आएको छ नि दुई तिनजना मान्छेहरूको पुरै एकदमै उहाँहरूले पनि निडी हुनुहुन्छ घर। योपालि अब 3051 है 3500को घर एउटा सिक्किमभरि गरिब आवास योजना त बनियो, तर पनि उहाँहरू त्यहाँबाट पनि वञ्चित हुनुहुन्छ। सिक्किम सरकारको कोटाबाट पनि उहाँहरूलाई दिँदाखेरि पनि नपुगेको सिङ्गल व्यक्तिहरू हुनुहुन्छ कतिजना, उहाँहरूले पनि एकदम अब रिक्वेस्ट गरिराख्नु भएको छ। अनि हाम्रो सङ्गठन जति पनि भाइहरू हुनुहुन्छ, अघि स्कर्पियन युनियनहरू, उहाँहरूदेखि लिएर यहाँको नागरिक, आम नागरिकहरू जति पनि हुनुहुन्छ उहाँहरू पनि एकदम उत्साहित हुनुभएको छ। अनि उनीहरू यति साह्रो उत्साहित छ भने म त किन ब्याक हट्ने र होइन, म उहाँहरूको निम्ति तत्पर तयारी छु। अनि फ्युचरमा पनि उहाँहरूको साथ छ भने म यसरी नै घर अगाडि बढाउँदै जान्छु।
हजुर, र अन्तमा युवाको कुरा गर्नुहुँदैछ है, सो सन्देश चाहिँ के दिन चाहनुहुन्छ ती तमाम युवाहरूलाई है, जो पनि अगाडि राजनीतिमा आउन चाहन्छ, जो पनि सोसल वर्क गर्न चाहन्छन्? तपाईँले त राजनीति पनि गर्नुहुँदैछ, सोसल वर्क पनि गर्नुहुँदैछ होइन, सो सन्देश चाहिँ के दिन चाहनुहुन्छ?
सम्पूर्ण जति पनि आजको नर्थ इस्ट वेबसाइट हेरिराख्नुभएका सम्पूर्ण युथवर्ग अनि सम्पूर्ण दर्शक महानुभावहरूमा म यही नै सन्देश दिन चाहन्छु, हामीले कुनै पनि कदम चाल्दाखेरि है एउटा जनहितको लागि हामीले पहिला चालेको राम्रो, किनभने समाज छ र नै तपाईँ हामी छौँ है। समाजको निम्ति हामीले कुछ गर्नुपर्ने छ भने हामी कहिले पछि हट्नु हुँदैन। अनि सम्पूर्ण जति पनि पोलिटिकल भिक्टिम भएर तपाईँहरूको सङ्गठनलाई अगाडि बढ्नु सक्नुभएको छैन, अनि कतिवटा रिलिजनको कारणले गर्दाखेरि तपाईँहरूको सङ्गठनलाई अगाडि सार्नु सक्नुभएको छैन भने त्यसको निम्ति तपाईँहरूले मसँग सम्पर्क गर्दा हुन्छ। मेरोबाट जति हुन्छ तपाईँहरूलाई सहयोग पुर्याउने मैले अठोट कसेको छु। अनि हामी तपाईँहरू भनेको स्वच्छ एउटा नागरिकको रूपमा हामी बस्नुपर्छ। अनि भोलिको सिक्किमको परिकल्पना हाम्रो मानसिकतामा जहिले पनि घुमेको हुनुपर्छ। त्यसर्थ तपाईँहरू सम्पूर्णलाई यही आग्रह छ, तपाईँहरूले बिन्ती गरेर कुनै पनि कुराको है प्रभावमा नआएर तपाईँहरू एउटा सक्रिय ढङ्गले आफ्नो समाज सेवामा लागि पर्नुपर्छ भन्ने म तपाईँहरूलाई है सन्देश दिन चाहन्छु।
हुन्छ अन्जिताजी, आफ्नो बहुमूल्य समय हामीलाई दिनुभएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you so much.
हस्त दर्शकवृन्द, हामीले अन्जिता रजलिम जो चाहिँ मुख्यमन्त्रीको अतिरिक्त राजनीतिक सचिव हुनुहुन्छ, उहाँसँग कुराकानी गरेर यो घर कसरी बन्यो र यसको सम्पूर्ण स्टोरी हजुरहरूको माझमा ल्याइसकेका छौँ भने मसँग अहिले यहाँनिर स्कर्पियो एनजिओका एकजना मेम्बर हुनुहुन्छ र हामी आउनुहोस् उहाँसँग कुराकानी गर्नेछौँ। सो र हजुरको जुन चाहिँ एनजिओ छ त्यसको अलिकति परिचय दिनुहोस् न।
म चाहिँ लुन्चोक स्कर्पियन ग्रुपको एउटा सदस्य मेम्बर हुँ है। र हामीले चाहिँ किन सङ्गठन सुरु गऱ्यौँ भन्दा चाहिँ हाम्रो जति पनि भाइ बहिनीहरू छ, जति पनि उनीहरू आफ्नो एजुकेसन है सकेर या उनीहरू है कामहरू नपाएर अब त्यतिकै बिग्रिरहेको थियो है। अब उनीहरू ड्रग्सहरू खाएर या त्यो मारिजुना गाँजाहरू सेवन गरेर अन्त स्कुलहरू जानु नपाएर बसिरहेको खण्डमा चाहिँ हामीले के गर्यौँ भन्दा चाहिँ हाम्रो भाइहरूले चाहिँ एउटा सङ्गठन स्टार्ट गऱ्यौँ र त्यो नानीहरूलाई चाहिँ हामीले के गर्ने, त्यसलाई चाहिँ त्यो नराम्रो सेवनहरूदेखि चाहिँ उत्थान गरेर एउटा गाउँ समाजको एउटा राम्रो कामहरू गरेर अगाडि बढ्ने हेतुले चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ अगाडि लानुपर्छ भन्ने विषयमा चाहिँ हामीले स्कर्पियन रियुनियन या युथको है यो हाम्रो 22 जनाको ग्रुप छ, 22-23 जनाको, यसलाई चाहिँ गठन गरेको हौँ। मेन उद्देश्य चाहिँ त्यो हो, जसमा चाहिँ ड्रप आउट स्टुडेन्टलाई चाहिँ आफ्नो एबिलिटी, आफ्नो घरको जुन चाहिँ परिस्थितिलाई चाहिँ त्यसलाई बिग्रेर होइन, तर एउटा असल युथ भएर जिउने र भोलिको दिनमा चाहिँ उनीहरू आफ्नो लिडरसिप फर्म गर्नुको निम्ति चाहिँ हामीले यसलाई गठन गरेको हौँ।
तपाईँले युथहरूलाई उत्थान गर्नुको निम्ति एनजिओ सुरु गर्नुभयो होइन, तर त्यो युथहरूले आज आएर कसैको घरमा छाना लगाइदिने काम गरिरहेको छ, कसैलाई एउटा सुकुनको निन्द्रा दिने काम गरिरहेको छ, कस्तो महसुस गर्नुहुन्छ?
यो त एकदमै सौभाग्यको कुरो हो, किनभने अहिले हाम्रो एडिसनल पोलिटिकल सेक्रेटरी है म्यामले भनिहाल्नुभयो अब यो कुरोहरूको लागि अब के कस्तो थियो, कस्तो स्थिति थियो। अब उहाँले सानो हामीसँग एउटा मिटिङ राखेर उहाँले भेटेर है पर्सनल्ली होइन एउटा सबै समूहमा भेटेर हामी यस्तो गर्छौँ भन्दा उहाँले सहमति दिएर आज यहाँनिर है हाम्रो अन्तरे कोपा भनिन्छ यो गाउँको, र उहाँले एउटा राम्रो उत्थान पाउनुभयो, घर पाउनुभयो। अब एक थुकी सुकी हजार थुकी नदी भने जस्तै हामीले एउटा सङ्गठनमा है अब म्याडमसँग हामीले प्रस्ताव राख्दा उहाँले एकै वचनमा यो घर पाउनु एउटा असल हाम्रो एचिभमेन्ट हो लुन्चोकको है। र एकदम हामी खुसी छौँ र आउने दिनहरूमा पनि हामी सल्लाह गरेका छौँ, हामी अझै योभन्दा राम्रो राम्रो काम गर्ने, एउटा युथको लागि एउटा चिनारी भएर जिउने हामीले सुरु गरेका छौँ। उहाँसँग हामी धेरै कुरा सम्पर्क गरिसकेका छौँ र हामी यो अझै त्यति मात्रै नभएर अझै कतिवटा कामहरू अड्केको छ है, त्यो कामहरू अझै हामी सुचारू रूपमा गर्दै जाने, तर सहारा हामी माग्दछौँ उहाँलाई पनि र हामी गर्दै जाने हामीले निर्णय गरेका छौँ।
हजुर, सो तपाईँ एउटा एनजिओको मेम्बर हुनुहुन्छ जहाँ चाहिँ धेरैजना युथले काम गर्दैछ। म अन्तमा तपाईँलाई यही सोध्न चाहन्छु कि जति पनि तमाम युथहरूले तपाईँलाई अहिले यहाँनिर हेरिरहनु भएको छ है, धेरैजना युथहरू हामी यस्तो पनि पाउँछौँ कि जसले चाहिँ दिशाहीन भएर होइन यस्तो लागु पदार्थको सेवन भनौँ न ड्रग्सहरू लिनु थालेर त्यो धेरै आफ्नो फ्युचरदेखि नै उयो वञ्चित रहेर त्यस्तो खालको कुराहरू पनि हुने समाजमा आइरहेको हामीले देखेका छौँ होइन। सो you being an एनजिओको एउटा मेम्बर के सन्देश दिन चाहनुहुन्छ, कसरी चाहिँ यो कुरालाई हामीले पनि हल गर्न सकिन्छ?
र यो कुरामा चाहिँ मेन चाहिँ अब हामीलाई के चाहिन्छ भन्दा चाहिँ ठुलो बडाको आश्वासन चाहिन्छ र मेन कुरो फ्यामिलीको सपोर्ट चाहिन्छ र साथसाथै हामीलाई जति पनि हाम्रो गाउँमा ठुलो बडाले चाहिँ हामीलाई लु भाइ यस्तो गर्नु हुँदैन, यो चिज राम्रो होइन र भोलिको दिनमा तिमीले यो गर्यौ भने चाहिँ उनीहरूलाई राम्रो काम हुन्छ भनेर मोटिभेसन एउटा आफ्नो इक्जाम्पल दिएर गऱ्यो भने चाहिँ त्यो मान्छे चाहिँ एक दिन र ठुलो मान्छे बनिनु पुग्छ। किनभने उनीहरूलाई चाहिँ एउटा हौसलाको खाँचो हुन्छ, त्यही हौसला चाहिँ हामीले चाहिँ लुन्चोकले पाएका छौँ र आउने युथहरूले पनि म त्यो चिज चाहिँ राम्रो होइन र त्यसलाई चाहिँ छुट्याएर म यो चिज चाहिँ राम्रो योपट्टि लाग्छु, यसले चाहिँ घर परिवारलाई नाश पार्छ, एउटा लिडरसिपलाई फर्म हुनु दिँदैन। उनीहरूले जति डिस्करेज गरे पनि होइन हामी त गर्नुपर्छ, हामी त एउटा विवेकशील प्राणी हो भनेर हामीले सोच्यौँ भने भोलिको दिनमा हामीले धेरै ठुल्ठुलो कामहरू गर्नुपर्छ। ठुलो काम गर्नुको निम्ति हामीले ठुलो एचिभ कामहरूलाई हौसला गर्नु परेन, तर हामी सानसानो कामदेखि नै हामी यस्तै कुराहरूदेखि नै हामीले आइडेन्टिटीलाई चिनाउँदै लग्यो भने एक दिन हामी एउटा असल नागरिक, एउटा असल युवा, असल कसैको छोराछोरी भएर हामी जिउन सक्छौँ।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हस् त दर्शकवृन्द, हामीले हजुरहरूलाई देखायो कि कसरी राजनीतिभन्दा माथि पनि कुनै सोसल वर्क भन्ने कुरा हुँदो रहेछ, ह्युम्यानिटी चाहिँ राजनीतिभन्दा माथि हुँदो रहेछ। र म यहाँनिर एउटा कुरा तपाईँहरूलाई जोड्न चाहन्छु है, हामीले हजुरहरूलाई समाजमा भएको सम्पूर्ण गतिविधिहरूको जानकारी लिएर आइ नै रहेका छौँ। काहीँ केही जे पनि घटित हुन्छ हामीले त्यसको बारेमा सम्पूर्ण डिटेल्सहरू हजुरहरूको माझमा लिएर आइ नै रहेको छौँ। र राजनीतिको विषयमा पनि हामीले धेरै चर्चा परिचर्चाहरू पनि हजुरहरूको अगाडि ल्याएको छौँ। तर म आज यो कुरा पनि भन्न चाहन्छु कि राजनीतिभन्दा चाहिँ मानवता चाहिँ ठुलो हुन्छ र यसको प्रत्यक्ष प्रमाण दिएकी छिन् मुख्यमन्त्रीकी अतिरिक्त राजनीतिक सचिव जो चाहिँ सुश्री अन्जिता रजलिम हुनुहुन्छ र यहाँको एकजना एनजिओ जो चाहिँ स्कर्पियो एनजिओ हुनुहुन्छ, उहाँहरूले एउटा प्रत्यक्ष प्रमाण दिनुभएको छ कि कसरी मानवताले हामी सबै कुरालाई जित्न सकिन्छ है। हामी यस्तो खालके तमाम गतिविधिहरू लगातार रूपमा तपाईँहरूको माझमा पस्कि नै रहेको छौँ र आउने दिनहरूमा पनि लिएर आइ नै रहनेछौँ। तबसम्म भने मलाई बिदा दिनुहोला। नर्थ इस्ट वेब सर्चको लागि मोहन कुमार कार्कीको रिपोर्ट।